ए बाबा, नेपाली चलचित्र क्षेत्रमा यति बेला फिल्महरू यति धेरै आए कि यति धेरै आए कि अचम्म लागिरहेको छ। यार हप्तै पछि फिल्म, ए बाबा कसरी हुन्छ यसरी? यसरी हप्तै पछि दुईटा तिनटा गर्दै फिल्म आएपछि नेपाली दर्शकहरूले हेर्ने कसरी, कहाँबाट ल्याउने पैसो, त्यसपछि फिल्म सफल कसरी हुन्छ त भनेर यहाँ ठुलो प्रश्न चिन्ह खडा भएको छ। विशेष गरी यति बेला नेपाली चलचित्रमा 5वटा फिल्मको भिडन्त चलिरहेको छ। दुईटा फिल्म अलरेडी स्वतन्त्र भएका छन्, यता ताराहरू र सिटामोल फिल्म। तर अलरेडी मैदानमा धमाका तरिकाले युद्ध गरिरहेका छन् 5वटा फिल्म। साउनको 23 गतेबाट रिलिज भएको चलचित्र मोहरले आजको दिनसम्म आइपुग्दा 24 दिनलाई पुरा गरेको छ र 24औं दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, आजको दिनमा कति भयो, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी अघिल्लो साताको शुक्रबारदेखि रिलिज भएको दुईवटा नेपाली चलचित्र जनै हराएको मान्छे र यता माग्ने राजाले 10 दिनलाई पुरा गरेका छन् आजको दिनसहित गरेर। टोटल कलेक्सन कति भयो, आजको दिनमा कति कमायो, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी बिहिबारदेखि रिलिज भएको चलचित्र कोसे ढुङ्गोको अवस्था के छ? कोसे ढुङ्गाले भात खाँदा खाँदै ढुङ्गा पर्यो रे भातमा भन्ने सुनिएको छ, के छ स्थिति, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी नाजिर हुसेनको धमाकेदार फिल्म, एकदमै युनिक फिल्म गुनियो चोलोको अवस्था के छ? बबाल युनिक फिल्म ल्याउँदा पनि गुनियो चोलोको धमाका हुन सकेको छैन सोचे जस्तो भनिएको छ। कस्तो भएको छ आजको दिनसहित 3 दिनलाई पुरा गर्दैछ र 3 दिनलाई पुरा गर्दा गर्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्मी रिभ्यूसँग सम्बन्धित बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा चर्चा गरौँ चलचित्र मोहरको बारेमा। चलचित्र मोहर पल शाहको धमाकेदार कमब्याक गराउँछ है भनेको मुभी बबाल कमब्याक गराएको छ। पल शाहको हेर्नुहोस् अनुहार यति बेला पुरै चहकिलो भएको छ। इन्टरभ्यूमा आउँदा पनि पल शाह हँसमुख देखिएका छन्। हो, धेरै मेहनत गरे, रावणमा त्यस्तै मेहनत गरे, मायावीमा त्यस्तै मेहनत गरे, ए बाबा जति मेहनत गरे पनि मेहनतको फल चाख्नै पाउँदिनँ बा। मजाले मेहनत गरेर भात पकाउँछु, भात खानलाई ढुङ्गा पर्छ। हो, त्यस्तै भएको छ। पूजा शर्माले भनेको थिइन् नि एकचोटि, कति मेहनत गर्छौँ हामी, खानेकुरा बनाउँछौँ, लास्टमा ढुङ्गा परे जस्तो भयो मलाई भनेर भन्थ्यो नि। हो, त्यस्तै भएको थियो पल शाहलाई केही समय। तर बाघलाई अलिकति चोटपटक लागेको बेलामा, घाइते भएको बेलामा पछाडि हटेको देख्न सकिएला, तर बाघ सधैँ बाघै हुन्छ, बाघको राज जङ्गलमा चलिरहन्छ भन्ने कुरा यति बेला देखिएको छ। यस, पल शाहको कमब्याक बवाल भयो, बवाल कमब्याक भयो, कन्टेन्टमा दम बवाल, त्यसपछि दर्शकहरूबाट साथ सपोर्ट पनि बवाल मिलिसकेपछि बोथ कम्बिनेसनले गर्दा फिल्मले राम्रो कमाई गरेको छ। यो चलचित्रको अफिसियल बक्स अफिस कलेक्सन आएको छ 23 दिनको 5 करोड 42 लाख बराबरको र आजको दिनमा पनि करिब करिब 8-10 लाख बराबरको कलेक्सन गरेर आजको दिनसहित यो चलचित्रले टोटलमा चाहिँ 5.5 करोडभन्दा माथि कलेक्सन गरेको अनुमान लगाइएको छ। हिट त क्लिन हिट भयो, पुरै क्लिन। अब सुपरहिट बन्ने यात्रामा टुकचुक टुकचुक दौडिरहेको छ। केही सो थपिएको थियो हिजो शनिबारको दिनमा। यस, अझै दर्शकहरूबाट आवाज उठ्नुपर्छ, फ्यानहरूबाट आवाज उठ्नुपर्छ र चलचित्रलाई अझै सो थप्नुपर्छ भन्ने चाहिँ मेरो विचार हो। किनभने फिल्मको कन्टेन्टमा दम छ, अझै अलिकति राम्रो कमाओस्, सुपरहिट बनोस्, यो चाहिँ मेरो शुभकामना रहेको छ। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो फिल्म, कति खुसी हुनुहुन्छ त चलचित्र मोहर हिट भएकोमा? तपाईँलाई के लाग्छ, हिट मात्र होइन सुपरहिट बन्ला कि नबन्ला, के लाग्छ तपाईँहरूको विचार कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब हामी चर्चा गरौँ चलचित्र माग्ने राजाको बारेमा। माग्ने राजाले पनि धमाका मचाइरहेको छ, पुरै बाजा बजाइरहेको छ। माग्नेलाई थाङ्ने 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 भन्दै बिल्ला गर्थे, ए यस्तो पनि हिरो हुन्छ र, माग्ने राजालाई नि हिरो भन्नुपर्ने दिन आयो यार भन्छन्। ए बाबा, हिरो भन्ने बित्तिकै मान्छेले पुरै ह्यान्डसम ब्युटिफुल टाइपको मात्रै खोजेर हुन्छ है। आजकल त हिरोहरू पनि ब्युटिफुल हुन्छन् है, कडा होइन। भनेपछि ह्यान्डसम र ब्युटिफुल हिरो मात्रै खोजेर हुन्छ त? हिरोमा हुनुपर्ने गुण के हो त? एक्टिङ हो नि, एक्टिङ। संसारमा ह्यान्डसम भएर मात्रै, रूपले मात्रै, शरीर भएर मात्रै, बडीले मात्रै हिरो बन्न सकेका छैनन्। उदाहरणको लागि लिन सक्नुहुन्छ तपाईँले टाइगर श्रफ बलिउडको, रूप पनि त्यस्तै राम्रो, बडी पनि त्यस्तै बवाल, तर फिल्म आयो फलपमाथि फलप। तर हेर्नुहोस् रजनीकान्त, न शरीर छ न अनुहार छ, एक्टिङमा दम छ, त्यो कारणले गर्दा फिल्म आयो कि ब्लकबस्टर हो। त्यही हो, दर्शकले चाहेको खोजेको भनेको वास्तवमा एक्टिङ हो। एक्टिङमा पनि जीवन्तता हो, त्यो एउटा पावर हो।
जसलाई हेर्ने बित्तिकै एउटा फिल आओस्, हो त्यस्तो फिल पक्कै पनि माग्ने बुढाले दिन्छन्। कमेडी फिल्मका उनी बादशाह हुन्। उनले गरेको अभिनयले हरेकलाई हृदयसम्म छुन्छ। उनको कमेडी पिचले जस्तोसुकै कठोर हृदयको व्यक्तिलाई पनि गललललल हाँस्नको लागि बाध्य पारिदिन्छ। त्यही कारणले गर्दा हलमा पनि सललललल दर्शकहरू गएका छन्। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने आजको दिनसम्म दशौँ दिनमा आइपुग्यो। टोटलमा चाहिँ हिजोको दिनसम्म करिब करिब 4 करोड 20-25 लाख बराबरको कलेक्सन भएको र आजको दिनमा पनि करिब करिब 15-20 लाख बराबरको कलेक्सन गरेर 4 करोड 40 लाखभन्दा माथि कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ चलचित्र माग्ने राजाले। अब सँगै रिलिज भएको चलचित्र जनै हराएको मान्छेको के छ त अवस्था? जनै हराएको मान्छे जनै एकातिर मान्छे एकातिर भएको हो वास्तवमा। ए बाबा, विजय बराल जस्तो सुपरस्टार आउँदा पनि फिल्म नचल्दो रहेछ त। अर्ग्यानिक फिल्म पनि चल्छ चल्दैन भन्ने ग्यारेन्टी छैन आजकल। कमेडी फिल्म पनि चल्छ चल्दैन भन्ने ग्यारेन्टी छैन। एक्सन फिल्म पनि चल्छ चल्दैन भन्ने ग्यारेन्टी छैन। पिताम्बर हेर्नुहोस्, त्यस्तो बबाल फिल्म हुँदाहुँदै पनि हिट हुन सकेन नेपाली बक्स अफिस कलेक्सनमा। हरिबिजोग स्थिति छ। ओहो, रोउने फिल्म चल्छ भन्छन्, खै एउटा पूर्णबहादुरको सारङ्गी, एन्जिला, त्यसपछि यता उनको स्वेटर चल्यो भन्दैमा सबै चल्छ भन्ने छ र? छैन। युनिक कन्टेन्ट हुन्छ भने चल्छ भन्छ। ए बाबा, युनिक कन्टेन्ट आइरहेको छ त, खै गुनियो चोलो चलेको यहाँ? हो, यहाँ प्रश्न चिन्ह खडा भइरहेको छ। वास्तवमा भन्यो भने डिमान्डभन्दा सप्लाई धेरै भएको हो, यसरी भन्न सकिन्छ। दर्शक थोरै छन् नेपाली, हाम्रो नेपाल त सानै छ नि त, दर्शकको मार्केट त धेरै ठुलो त कहाँ छ, तर फिल्म आउँछ हप्तै पछि। हो, डिमान्ड थोरै सप्लाई धेरै भयो। 100मा 4-5% फिल्म पनि बल्ल बल्ल हिट हुन्छन्, त्यही भन्न सकिन्छ। हो, जनै हराएको मान्छे यता विजय बराल, त्यसै गरी मिरुना मगर, के के अधिकारी जस्ता कलाकारले खेलेको फिल्म हुँदा पनि एकदमै नेपाली समाजको यथार्थ कथा, वैदेशिक रोजगार युवाको एकदमै दर्दनाक कथा, धुरु धुरु रुवाउने फिल्म हुँदा हुँदै पनि बवाल गर्न सकेन। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने भने यसले हिजोको दिनसम्ममा करिब करिब 1 करोड 45देखि 50 लाख बराबरको कलेक्सन गरेको हिजोको दिनसम्ममा र आजको दिनमा करिब करिब 8-10 लाख बराबरको कलेक्सन गरेर 1 करोड 60 लाखसम्मको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाइएको छ चलचित्र जनै हराएको मान्छेले। अब यता कोसे ढुङ्गा र गुनियो चोलोको अवस्था के छ त, यसको बारेमा चर्चा गरौँ। कोसे ढुङ्गो यो चलचित्र पनि बवाल हो। वैदेशिक रोजगारमा नेपाली जान परेको समस्या त्यही हो। फेरि कुरो त वैदेशिक रोजगारकै छ है, नेपालको अहिले जल्दो बल्दो समस्या त्यही हो। त्यसपछि नेपालको गाउँठाउँमा अब सबै युवाहरू विदेश गएपछि भएका निक्लेका समस्याहरू विभिन्न कुराहरूलाई उठाइएको यथार्थ समाजको यथार्थ परक चित्रलाई चित्रण गर्ने फिल्म हुँदाहुँदै पनि यो चित्रले बवाल विचित्र गर्न चाहिँ सकेन। खै यहाँ प्रश्न चिन्ह खडा हुन्छ। कोसे ढुङ्गो पूर्णबहादुरको सारङ्गीको निर्देशकले बनाएको फिल्म बवाल पूर्णबहादुरको सारङ्गीको रेकर्ड ब्रेक गर्छ भनेको अह हिट भए भाग्य हुने देखिएको छ। यो चलचित्रले हिजोको दिनसम्ममा करिब करिब 40-45 लाख बराबरको कलेक्सन गरेको थियो भने आजको दिनमा करिब करिब 10 लाख बराबरको कलेक्सन गरेर करिब करिब 55 लाख बराबरको कलेक्सन गरेको हुन सक्ने अनुमान लगाएको छ टोटलमा। यसरी हेर्ने हो भने खासै बवाल स्थिति छैन। अब 1.5-2 करोडको बजेट त होला, 3-4 करोड कमाउला त, यहाँनिर प्रश्न चिन्ह खडा हुन्छ। गाह्रो छ, हिट भए भाग्य यही भन्न सकिन्छ। तर पनि कन्टेन्टमा दम छ है, हेर्नु होला, साथ सपोर्ट दिनु होला, किनभने हाम्रो नेपाली फिल्मलाई हामीले सपोर्ट गरेन भने कसले गर्छ होइन? सबै नेपाली फिल्म सफल हुन्, यो चाहिँ मेरो शुभकामना हो, तर अफसोस यो हुन चाहिँ हुँदैन है। अब हामी चर्चा गरौँ चलचित्र गुनियो चोलोको बारेमा। गुनियो चोलो यता नाजिर हुसेनको एकदमै फरक टाइपको फिल्म भनिएको फिल्म, धमाका छ फिल्म भनिएको छ। पुरै तेस्रो लिङ्गीको भूमिकामा नाजिर हुसेन छन्, जुन भूमिका निर्वाह गर्नको लागि सायद नेपालका धेरै कलाकारलाई गाह्रो हुन्छ होला। भूमिका निर्वाह गर्लान् तर जीवन्त भूमिका निर्वाह गर्न गाह्रो छ। त्यस्तो जीवन्त भूमिका निर्वाह गरेका कलाकार नाजिर हुसेनको यो दमदार फिल्म समाजमा फरक क्षमता भएर जन्मेपछि कस्तो किसिमको दर्दनाक स्थितिबाट गुज्रिनुपर्छ, कस्तो किसिमका चुनौतीहरू सामना गर्नुपर्छ समाजबाट, कस्ता किसिमका हेला उत्पीडनहरू सहनुपर्छ, केवल समाजबाट मात्रै होइन, आफ्नै परिवारबाट पनि, आफ्नै वरिपरिका मान्छेहरूबाट पनि। यो फरक क्षमता भएका व्यक्तिहरूको जीवनलाई बुझ्नको लागि भए पनि हरेक नेपालीले हेर्नै पर्ने फिल्म हो। एकदमै रुवाउने फिल्म। हलमा त देख्नुभयो होला तपाईँले, दर्शक र नाजिर हुसेन पुरै अँगालो मारेर टुवाकी टुवा रोएको अवस्था थियो। यस्तो कारुणिक फिल्म छ, मार्मिक फिल्म छ। पुरै न्याय मात्र दिएका छैनन् नाजिर हुसेनले त्यो पात्रमा, पुरै त्यो पात्रमा जीवन भरेका छन्। तर उनको यो कठोर मेहनत, उनको यो सङ्घर्ष यति बेला फलित भएको छैन, त्यसले फल पाएको छैन। कुनै न कुनै दिन त पाउलान् पक्कै पनि, मेहनत गर्दै गएपछि सफलता त एक दिन मिल्छ नै, तर पनि यति बेला सोचेअनुसारको सफलता मिलेको छैन नाजिर हुसेनलाई। यो चलचित्रको हिजोको दिनसम्ममा करिब करिब 25 लाखसम्मको कलेक्सन भएको हुन सक्ने अनुमान लगाएको छ, 25-30 लाखसम्मको। र आजको दिनमा यसले पनि करिब करिब 10 लाख बराबरको कलेक्सन गरेर करिब 40 लाखको टोटल कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ। अब यो चलचित्र पनि हिट भए भाग्य भन्ने अवस्थामा छ, तर कन्टेन्टमा दम छ, हिट सुपरहिट मजाले हुनुपर्ने फिल्म छ। तपाईँहरूले पनि हेर्नु भएको छैन भने अलि युनिक कन्टेन्ट तपाईँलाई हेर्न मजा लाग्छ। विशेष गरी मानवाधिकार होइन, मानवका संवेदनाहरू, वेदनाहरू, फरक फरक मान्छेहरूको फरक फरक विचारधाराहरूलाई बुझ्नको लागि अहिले ह्युमन राइट्सको कुराहरू उठ्छ नि जति पनि हो, ह्युमन राइट्सको लैङ्गिक समानताको विषयमा बुझ्नको लागि यो फिल्म हेर्नै पर्छ। हामीले जहिले पनि हामीलाई आफ्नो ठाउँमा राखेर हेर्छौँ, आफ्नो धरातलमा उभिएर हेर्छौँ, तर अरूको धरातलमा बसेर पनि त्यो जीवनको दृश्य कस्तो हुँदो रहेछ भनेर बुझियो भने साँच्चै नै यो संसार अझै सुन्दर हुन्छ। त्यसैले यो फिल्म पनि हेर्नुपर्छ जस्तो चाहिँ मलाई लाग्छ है। हेर्नु भएको छैन भने हेर्नु होला, हेरेर आउनु भने कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। विशेष गरी तपाईँ चाहिँ कसको फ्यान हुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। तपाईँहरू चाहिँ यी पाँचवटा मध्ये कुन चाहिँ फिल्म बाबा लाग्यो त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दियो। अर्को भिडियो फेरि भेटौँ। Have a good time, bye bye.